गैंडाकोटको रेडबुल कम्पनीमा स्थानीयले रोजगारको माग गरेका छन्। आइतबार कम्पनी अगाडि भेला भई कम्पनीलाई सचेत गराउन उद्योग वरिपरि घुमेर आफ्ना मागसहित स्थानीयले दबाव दिएका छन्।
हाम्रो यो ठाउँमा एउटा फ्याक्ट्री बन्यो, यसको लागि हामी अत्यन्तै खुसी छौँ। फ्याक्ट्री त बन्यो, तर हाम्रो यहाँको बासिन्दाहरूले चाहिँ रोजगारी पाउनु भएन। हाम्रै गाउँठाउँमा यत्रो ठुलो फ्याक्ट्री बनेको छ, तर यहाँको कुनै पनि बासिन्दाले रोजगारी पाउनु भएको छैन। बाहिरको मान्छेहरू ल्याउने, बाहिरको मान्छेहरूलाई रोजगारी दिने, हाम्रो यहाँको बासिन्दाहरूलाई चाहिँ रोजगारी नदिने। हामी बारम्बार आएर उहाँहरूसँग कुरा गर्दाखेरि नि उहाँहरूले हाम्रो कुराहरूलाई व्यवस्था गर्ने र बाहिरको मान्छेहरूलाई बढी प्राथमिकता दिने, हामीहरूलाई चाहिँ व्यवस्था गरेको चाहिँ ले हामीहरू चाहिँ विरोध प्रदर्शनी कार्यक्रममा चाहिँ आज उत्रिएका छौँ।
उद्योग वरिपरिका 70-80 जना स्थानीयहरू प्रदर्शन गर्न उद्योगमा पुगेका थिए।
मेरो बच्चा पनि छ क्या, एउटा चाहिँ दसैँ चाहिँ एमएससी गरेको माइक्रोबायोलोजीबाट, अहिले ऊ भौतारिरह के। अब यहाँ आउँछ, पहल गर्न खोज्छ, कहीँ पनि अब उसलाई सुनवाई हुँदैन। अस्ति पनि आएर चाहिँ यहाँ चाहिँ भेटघाट गरेर गयो। अनि उहाँ सरले, एउटा सरले चाहिँ नि यहाँ चाहिँ नि अब आइसक्यो, फुलफिल भइसक्यो, तपाईँलाई चाहिँ नि सम्भव भएछ भने इन्टर्नसिप चाहिँ नि हामी चाहिँ नि खाली भएको बेला चाहिँ नि हामी तपाईँलाई बोलाउन सक्छौँ। र अहिले हाम्रा साथीहरू छन्, मेरा साथीहरू छन्।
उनीहरूले स्थानीयलाई रोजगारको अवसर मात्र एकसूत्रीय माग राखेका छन्।
तैँले पहिला सम्झेनस् के गरेनस्, पहिला मैले सम्झेको थिएँ बिर्सेँ, तैँले फोन गरेनस्, मैले बाहिरको मान्छे ल्याएर कुलेनीको मान्छे अन्तबाट ल्याएर मान्छे काममा लगाएँ भनेर भन्छ। अब हामी यहीँको मान्छेलाई मैले दुई तिनचोटि आएर पहिला पनि भने त्यसलाई, अब अहिले काम छैन केही छैन भन्छ, अन्तको मान्छे ल्याएर उनीहरूले काम लगाउँछन्। हामी यहाँको स्थानीय मान्छेले यहाँ काम पनि पाउँदैनौँ, केही पनि पाइँदैन। अब यहाँको मान्छेलाई छाडेर अन्तको मान्छे ल्याएर काम लगाउनु उनीहरूले। अब आफ्नो मेरो अब क्षमता अनुसार म अब पेसामा एकाउन्टेन्ट हो, लेखापालको काम गर्थेँ। अब यहाँ चाहिँ म त्यसैको लागि आएको थिएँ। उसले भने अब अहिले चाहिँ त्यो एकाउन्टेन्टको लागि मान्छे थियो, अब मान्छे राखिसक्यौँ, यहाँ पाइएन कोही पनि भनेर हामीले बाहिरबाट ल्याएर मान्छे राख्यौँ भनेर उनीहरूले भने। अब अरू काम छ भन्छ, अरू काम चाहिँ अब लोड अनलोडको काम छ, त्यो पनि अब काम गर्न सक्दैनौँ। अब एक दिन बिराई बिराई 400 बोराको सामानहरू आउँछ, गाडीमा लोड गर्नुपर्छ, अनलोड गर्नुपर्छ, तिमीहरूले सक्दैनौ, त्यही भएर अन्त अर्को मान्छेलाई ल्याएर काम गर्न राखेको छु, तिमीहरूको सिपको अब काम भयो भने पछि आयो भने खबर गर्छौँ भन्छ।
रेडबुल कम्पनीमा स्थानीयसँगै पुगेका गैंडाकोट वडा नम्बर 16 का अध्यक्ष विनोद कुमार मल्ल, वडा सदस्य दिनेश देवकोटा, रत्नबहादुर बोहरा र देवी अधिकारीले कम्पनीले स्थानीयको आग्रहलाई अविलम्ब सम्बोधन गर्ने वातावरण मिलाउनु पर्ने बताए।
र यहाँ के भइरहेको छ भने यो जुनो कम्पनीको जुनो मेन ग्रुप छ, यहाँका ओनरहरू, उहाँको जाने जुनो जाने म्यानेजिङ डाइरेक्टरहरू र हामी स्थानीय सरकार र म्यानेजिङ डाइरेक्टरको यो ग्रुपसम्म हाम्रो जाने कनेक्सन बिचौलियाहरूले यहाँ जो काम गर्छन्, सुपरभाइजर भएछन्, कोही म्यानेजर भएछन्, यिनीहरूले हाम्रो जाने ठ्याक्कै कनेक्सन टुटाइदिए क्या। हामीसँग उहाँहरू जाने माग राख्न जानु भएन, हामी पनि यहाँसम्म माग राख्न आउन चाहिँ पाइएन। नपाउँदाखेरि स्थानीय वासीहरू एकदमै उसमा परे, जाने एकदमै मारमा परेका छन्। त्यही भएर उहाँहरूलाई जाने कम्पनीलाई मेरो तर्फबाट, जनप्रतिको निधिको तर्फबाट म के भन्छु भने यो चिजहरू चाहिँ तपाईँहरूले एकदमै बुझिदिनु पर्यो कि हामी स्थानीय सरकारसँग एउटा चाहिँ पहल गरेर यहाँको चाहिँ स्थानीय वासीहरूलाई योग्यता अनुसार, सिप अनुसार जागिर चाहिँ मिलोस् र तपाईँहरूले यसलाई प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता छ।
रोजगारको मागसहित उद्योग पुगेका स्थानीयले 7 दिनभित्र रोजगारको वातावरण सिर्जना गर्न अल्टिमेटम दिएका छन्।
यो सुरुमा चाहिँ हामी चाहिँ यो दुईटा वार्डको सहमति भएको थियो होइन। अब स्थानीयलाई प्रायोरिटी दिन्छौँ, स्थानीयलाई जागिर दिन्छौँ भनेर क्षमता अनुसारको स्थानीयलाई जागिर दिने भन्ने कुरो सुरुमा यहाँ चाहिँ एग्रिमेन्ट गर्दै यहाँ चाहिँ सम्झौतामै साइन गरेर चाहिँ हामी पठाएको। अनि अहिले के भएछ भने यहाँको चाहिँ जनताहरूलाई बाइपास गरेको छ। तपाईँको चाहिँ सबै बाहिरका मान्छेहरूले राखेर चाहिँ तपाईँको चाहिँ के अरे पैसा खाएर र बाहिरका मान्छे राखेको भन्ने सुनिन्छ। यहाँको चाहिँ 16जना 16को मान्छेको एकजना पनि हालेको छैन। अनि बाटोघाटो सबै यहाँबाट चाहिँ यहाँको बाटोघाटो चाहिँ यहीँको भत्काएको छ, धुवाँ धुइलो चाहिँ स्थानीयले खाएको छ। तर चाहिँ यहाँको मान्छेलाई चाहिँ जागिर दिनु भन्दाखेरि चाहिँ कहिले पनि त त्यहाँ म पटक पटक म गएँ झन् उल्टो चाहिँ त्यहाँ म्यानेजरले पुरा चाहिँ त्यो केटाहरू लिएर आएर चाहिँ दादागिरी शैलीमा चाहिँ उफ्रिन्छ। त्यही भएर चाहिँ हाम्रो माग भनेको केही पनि होइन, जनताको माग भनेको स्थानीयले चाहिँ लाई चाहिँ क्षमता अनुसारको जागिर दिनुपर्छ भन्ने मात्रै माग हो स्थानीयको। बाहिरका मान्छेले चाहिँ पैसा खाएर राख्ने होइन, स्थानीय मान्छेलाई जागिर दिनुपर्छ भन्ने मात्रै माग हो, त्यति हो हाम्रो माग, त्यही हो।
कम्पनीको ढोकैमा गएर आक्रोश पोखेका स्थानीयले नत्र उद्योगमा आउजाउ गर्ने गाडीलाई बाटो रोक्ने र उद्योगमा तालाबन्दी गर्ने सम्मको चेतावनी दिएका छन्।
अगाडि गएर हामीले उहाँहरूले हाम्रो माग गर्न पुरा गर्न बोलाउँदै बोलाउनु हो भने हामीले अर्को विकल्प छैन, हामीले यहाँको गाडी रोक्नुपर्छ। हामीले यहाँको गाडी रोकेर यहाँको बाटो जाम गरेर स्थानीयलाई कुनै हालत पनि हामीले रोजगारी खुवाउनुपर्छ।
हामी त रोकिदिन्छौँ।
यहाँ उसले रोजगारी दिनु नै पर्छ। हाम्रो यहीँको यत्रो स्थानीयहरू हुँदा हुँदा बाहिरको मान्छे ल्याएर किन राख्यो? यसमा के बाहिरको मान्छे राख्नुमा कुनै कारण छ होला? यहाँको हाम्रो स्थानीयले घुस नदिने भयो, बाहिरको मान्छे राखेपछि कमिसनमा चल्ने होला। त्यस कारणले गर्दाखेरि आजको हाम्रो यो शान्तिपूर्ण आन्दोलन यहीँ स्थगित गर्छौँ। फेरि हामीलाई यसले वास्ता गरेन भने हामीले तुरुन्त अब फेरि अब वडाबाट कसरी जानुपर्छ, फेरि अरू दिनमा हामी अगाडि बढाउला। अहिलेलाई हामीहरूको कार्यक्रम यहीँ स्थगित गर्न चाहन्छौँ।
धन्यवाद है। ल।
ल सबै आयो।
दाँत सम्बन्धी सम्पूर्ण उपचार Depchuli dental care, Keureni. Contact 9841105273।